सबैजनालाई मेरो जय मसीह। मत्ती 7 अध्याय पल्टाउन सक्छौँ। मत्ती 7 अध्याय हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामीलाई यो समयमा सहायता दिनुभएको, तपाईको प्रष्ट वचनहरू सरल तरिकाले बुझ्न हामी एक एकलाई नै मद्दत गरिदिनु भएको होस् अनि हाम्रो बीचमा मुक्तिको महान काम गरिदिनु भएको होस्। अनुग्रह सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। मत्ती 7 अध्यायको 13 र 14 पद हेर्न सक्नुहुन्छ। मत्ती 7 अध्यायको 13 र 14 पद। परमेश्वरको पवित्र वचनको यस खण्डबाट हामी यहाँ महत्त्वपूर्ण केही सत्यताहरू हेरौँ। यस खण्डबाट चाहिँ यो समयमा यो विषयमा रहेर हेर्नेछौँ जीवन र मृत्युको बाटो। जीवन र मृत्युको बाटो म पढिदिनेछु। साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्। येशू प्रभुले बोल्नुभएका यी शब्दहरू हुन्, जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो तर मान्छे बनेर आउनुभयो। र यहाँनिर चाहिँ हरेक मानिसको जीवनको वास्तविकतालाई बताएको हामी पाउँछौँ, अथवा हरेक मानिसको भविष्यलाई। र हरेक मानिसहरू चाहिँ दुईवटा बाटोतर्फ लागिरहेको छ भन्ने कुरालाई यहाँ जोड दिएको हामी पाउँछौँ, विशेष गरी दुईवटा बाटोमा। अनि यी दुईवटा बाटोमध्ये कुनै एउटा बाटोमा तपाई पनि रहनु भएको छ। मानिसको जीवन, यो शरीरको जीवन चाहिँ छोटो समयको लागि हो। हामी अहिले शरीरमा जिरहेका छौँ। एक समय हामी साना थियौँ, हामी आमाको गर्भबाट जन्म्यौँ, त्यसपछि हामी हुर्कँदै यो जवान अवस्थामा छौँ। यहाँ हामी कतिजना, कति वयस्क, कति वृद्ध, होइन? हामी यो बढ्दै बढ्दै चाहिँ यसरी आएको समय बित्ने क्रममा चाहिँ यहाँ हामी पुगेको हो। अनि एक दिन हाम्रो यो शारीरिक जीवन सिद्धिन्छ, चाँडै सिद्धिन्छ, चाँडै वृद्ध हुन्छ अनि चाँडै नै सिद्धिन्छ। पवित्र शास्त्र बाइबलले बताउँछ कि मानिसको शारीरिक जीवन चाहिँ घाँसको फूल जस्तै हो। घाँसको फूल देख्नु भएको छ, जो चाँडै त्यो बढ्छ तर चाँडै त्यो ओइलिएर सिद्धिन्छ। हाम्रो जीवन पनि यस्तै नै छ, चाँडै बढ्छ, यो चाँडै नै ओइलिएर झर्छ। लामो समयसम्म हामी रहँदैनौँ। हामी सोच्ने गर्छौँ मेरो जीवन अझ बाँकी छ, मेरा वर्षहरू अझ बाँकी छन्। होइन, त्यस्तो हुँदैन। हामी आफैले पनि अनुभव गरे अनुसार जीवन चाँडै नै बितिरहेको छ, वर्षहरू चाँडै नै बितेको छ। हामी यो सभामा उपस्थित भएका छौँ। हाम्रो शारीरिक जीवनको यो समय चाहिँ यो सभामा बस्दा बस्दै पनि धेरै कटिसकेको छ, हाम्रा वर्ष अनि हाम्रा दिनहरू। त्यसैले जति समय बितिरहेको छ त्यति नै हामी चाहिँ मृत्युको नजिकतर्फ गइरहेका छौँ, सामान्यतया त्यति नै बढी। त्यसैले मृत्यु चाँडै नै आइरहेको छ भन्ने कुरा हामी देख्छौँ। यो शारीरिक जीवन चाहिँ चाँडै नै बित्छ भन्ने कुरा हामीले देख्दै आइरहेका छौँ। अनि यो एक दिन हामी सबैले अनुभव गर्ने पनि कुरा हो। कुनै पनि मानिस मृत्युदेखि भाग्न सक्दैन। हामी यो संसारमा विभिन्न कुराहरूबाट भाग्न सक्छौँ, तर मृत्युदेखि तपाईँ भाग्न सक्नुहुन्न।
र कुनै पनि महान मानिसहरू मृत्युदेखि भाग्न सक्दैन। इतिहासमा म कहिले पनि मर्दिन झैँ घमण्ड गर्ने व्यक्तिहरू, उच्च पदमा रहेका शासकहरू पनि नआएको होइन, तर मृत्युलाई कहिले पनि जित्न सकेन। संसारमा धेरै कुराहरू हात पारे, तर मृत्युलाई विजय गर्न कहिले पनि सकेन। आखिरी चाँडै नै मृत्युले समायो अनि मृत्युले चाहिँ यो शारीरिक जीवनको अन्त गरिदियो। तपाईँ र मेरो अवस्था पनि त्यस्तै नै हो। मृत्यु आउँछ अनि यो मृत्यु चाहिँ पापी मानिसहरूको ज्याला नै हो। मानिस मर्छन्, किन मर्छन्? मानिस पापी छन्। पवित्र शास्त्र बाइबलले प्रष्ट गरी बताएको छ, पापको ज्याला मृत्यु। त्यसैले तपाईको जीवनमा पनि मृत्यु निश्चित छ, ढिलो चाँडो हो। अनि तर कहिले हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन, तर मृत्यु पक्का हो। यो कुरालाई हामीले सम्झना गर्नु परेको छ। उसो भए तपाईले आफ्नो जीवनको विषयमा एउटा प्रश्न गर्नै पर्छ, त्यो चाहिँ हो, मृत्युपछि म कहाँ जाँदैछु अथवा मृत्युपछि म कहाँ पुग्छु? तपाईले आफ्नो जीवनको सवालमा कहिले यसरी प्रश्न गर्नुभएको छ? तपाई एउटा आत्मिक प्राणी हुनुहुन्छ, म एउटा आत्मिक प्राणी हुँ। हामी पशुहरू जस्तो होइन, पशु पन्छीहरू जस्तो जो शरीरमा मर्छ अस्तित्व सिद्धिन्छ। मानिसको जीवन चाहिँ त्यस्तो प्रकारको छैन। शरीरमा मरे पनि हाम्रो आत्माको अस्तित्व कहिले पनि सिद्धिँदैन। त्यो कुराको गवाही तपाईँ र म आफै हौँ। तपाईँ भित्र भएको आत्माले नै त्यो गवाही दिन्छ। मृत्यु भएपछि म काहीँ न काहीँ जान्छु भन्ने कुराको गवाही चाहिँ तपाईँ भित्र आफै छ। कुनै पनि पशु प्राणीमा त्यस प्रकारको गवाही हुँदैन। परमेश्वरको विषयमा तपाईसँग चेतना छ, अरू पशु प्राणीमा हुँदैन। त्यसैले हामी चाहिँ चेतना भएको, आत्मा भएको प्राणीहरू हौँ। हाम्रो शारीरिक जीवन फूल जस्तै ओइलिएर गए तापनि हाम्रो अनन्त आत्मा कहिले ओइलिने छैन र कुनै न कुनै दुईमा एक ठाउँ पुग्नेछ। अनि हामी त्यो कुरा चाहिँ यहाँ मत्ती 7 अध्यायको 13 देखि 14 पदमा पाउँछौँ। येशू प्रभुले त्यहाँ दुईवटा बाटोको कुरा बताउनु भयो र हरेक मानिस दुई मध्ये कुनै न कुनै बाटोमा लागिरहेका हुन्छन्। हामी अब यहाँ हेरौँ, पहिलो कुरा चाहिँ विनाशको बाटोको विषयमा हेरौँ। 13 पद, साँघुरो ढोकाबाट भित्र पस। त्यसपछिको वाक्यलाई ध्यान दिनुहोस्, म पढिदिनेछु। किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ। विनाशमा पुर्याउने ढोका अथवा बाटो, यहाँ ढोका र बाटोलाई चाहिँ सँगसँगै बयान गरेको छ। ढोका हुँदै जाने बाटो, विनाशको बाटो भनेर विशेष गरी यहाँ हामी हेर्दैछौँ। विनाशको बाटोमा हिँड्ने मानिसहरू धेरै हुन्छन् भनेर येशू प्रभुले आजभन्दा 2000 वर्ष अगाडि नै बताउनु भएको हो। विनाशको बाटो, विनाशको बाटो भनेको चाहिँ आफ्नो मन र विचारले जे भन्छ त्यही गर्न चाहने बाटो नै विनाशको बाटो। मलाई परमेश्वर चाहिँदैन, मलाई कुनै पनि कानुन चाहिँदैन, मलाई अभिभावक चाहिँदैन, मेरो जीवन मेरो हो, हैन, मलाई जे गर्न मन लाग्छ म त्यही गर्छु, मलाई कोही चाहिँदैन, मलाई पिउन देऊ, मलाई चोरी गर्न छोडिदेऊ, मलाई झुट बोल्न छोडिदेऊ, मलाई जे जे मन लाग्छ त्यो गर्न छोडिदेऊ, यो नै विनाशको बाटो। आजको यो वर्तमान संसार ठिक यही प्रकारको भएको छ। इतिहासमा हेर्दाखेरि पहिलेको समयमा पनि यस्तो खालको विद्रोह नभएको होइन, तर पछिल्लो यो समयमा आएर हेर्दाखेरि चाहिँ यो विद्रोह, यो अवस्था चाहिँ झन्झन बढिरहेको छ, झन्झन बढिरहेको छ। अनि यो विद्रोहद्वारा धेरै मानिस चाहिँ खास यो शारीरिक जीवनमा पनि उनीहरूले नराम्रो परिणामहरू पाएका छन्। मलाई कोही चाहिँदैन, म स्वतन्त्र हुँ भनेर जति पनि दुष्ट, भ्रष्ट, अनैतिक कुराहरूमा लागे उनीहरू धेरै रोगहरूले ग्रसित भए अनि धेरैजना चाहिँ सानै उमेरमा मृत्यु भएर पनि गए। त्यसैले पापको परिणाम यो भविष्यमा निश्चित रूपले आउँछ नै, यो विनाशको बाटो हो। तर यो वर्तमान संसारमा पनि पापको परिणामहरू देखा पर्छन्। यो संसारमा पनि धेरैले अनुभव गर्छन्, तर विशेष गरी यो पापले चाहिँ परमेश्वरको त्यो अनन्त दण्ड ल्याउनेछ, अनन्त विनाश ल्याउनेछ। अनि यो स्वतन्त्र बाटो अथवा मलाई जे जे मन लाग्छ त्यही गर्ने एउटा विद्रोही बाटोले चाहिँ तपाईलाई अनन्त विनाश नरकको आगोसम्म पुर्याउनेछ। हरेक दुष्ट र विद्रोहीले पाउने दण्ड यही नै हो। अनि जीवनमा गरिएका हरेक खराब कुराहरूको परिणाम पक्का रूपले आउँछ, पक्का आउँछ। यही जीवनमा पनि धेरै त्यसका परिणामहरू आउँछन्, तर अनन्ततामा भने चाहिँ निश्चय नै आउँछन्। हामी बाइबलबाट धेरै उदाहरणहरू पाउँछौँ। एउटा विगतको समयमा भएको उदाहरण चाहिँ सदोम र गमोराको हो। दुई सहरहरू सँगै रहेका यी सहरहरू थिए। त्यहाँको मानिसहरू पनि पुरै विद्रोही थिए। हामीलाई सत्यता चाहिँदैन, हामीलाई जे मन लाग्छ त्यसरी नै हामी जिउँछौँ। अनैतिक दुष्टता, आफैलाई भ्रष्टतामा सुम्पिएका समाज थिए। सत्य कुराहरू सुन्न नचाहने समाज थिए, कसैको कुरा पनि नसुन्ने त्यस्तो खालको समाज थिए, कसैको चेतावनीलाई पनि नलिने। के भयो? परमेश्वरले यही संसारमा हुँदाखेरि ठूलो परिणाम अथवा त्यो पापको दण्ड चाहिँ दिनुभएको थियो। पवित्र शास्त्र बाइबलमा बताएको छ कि ती दुईवटा सहरहरूमा, सदोम र गमोरामा, स्वर्गबाट आगो र गन्धक बर्सियो अनि त्यहाँका सम्पूर्ण मानिसहरू नष्ट भए। एकजना जसले चाहिँ परमेश्वरलाई चिनेका थिए, उनको परिवार के अरे उनको नाम चाहिँ लुत हो, ऊ बाहेक त्यहाँ भएका जति पनि भ्रष्ट दुष्ट थिए उनको परिवार, ऊ अब उनको श्रीमती पनि नष्ट भएको कुरा त बयान गरेको छ बाटोमा, तर त्योभन्दा बाहेकका सबै मानिसहरू चाहिँ पूर्ण रूपमा नष्ट भएर गए। यही संसारमा उनीहरूले पापको उचित ज्याला पाए। तर त्यति मात्र होइन, जब यो संसारबाट उनीहरू टाढा भए अथवा यो संसारबाट उनीहरू नष्ट भए, उनीहरूको अनन्त आत्मा पनि सदाको लागि नरकमा पुग्यो। नरक चाहिँ पापीहरूले पाउने विनाशको ठाउँ अथवा पापीहरू पुग्ने विनाशको यो ठाउँ। अनि यो नरकको अस्तित्व कहिले पनि सिद्धिँदैन। नरकमा पर्नु भनेको चाहिँ सदा सर्वदाको लागि जलेर रहनु। बाइबलमा नरकलाई त्यसरी नै बताएको छ, आगोले बलिरहेको स्थान जहाँ सदा सर्वदा एउटा व्यक्तिको आत्मा रहनेछ। अनि याद गर्नुहोस्, नरकको विषयमा जब बताइन्छ, न्यायको विषयमा बताइन्छ, यो दन्त्य कथा होइन। यो संसारमा पनि जब देशको कानुन, फरक फरक देशको आफ्नो आफ्नो कानुन हुन्छ, कानुनमा गलत गरे बापत सजाय पाइन्छ भन्ने कुरा जुन लेखिएको छ त्यो दन्त्य कथा होइन। अब कति ठाउँमा चाहिँ पक्का रूपले लागू गरिएको हुन्छ, कति ठाउँमा अब हुँदैन, अलिक कमजोर हुन्छ। तर कानुन कानुन हो, गलत गरे बापत सजाय आउँछ। जब बाइबलले, परमेश्वरले पनि पापको ज्याला मृत्यु हो, एउटा पापी मानिस नरकमा पुग्छ भनेर पक्का रूपले बताउनु भएको छ, त्यो मानिसले बनाएको कथा होइन, येशू प्रभुले नै भन्नुभएको हो। अनि त्यहाँ तपाई पनि पापहरूको क्षमा नपाइकन मर्नुभयो भने निश्चित रूपले पुग्नुहुनेछ। सबैजना विद्रोहीहरू चाहिँ त्यहाँ पुग्नेछन्। त्यसैले तपाई यदि विनाशको बाटोमा हुनुहुन्छ भने फर्किनुपर्छ। आफ्नो जीवन, आफ्नो स्वार्थ यो भन्ने होइन, आफ्नो जीवन खास हाम्रो नियन्त्रणमै छैन। यदि तपाईँको जीवन र मेरो जीवन मेरो नियन्त्रणमा हुने हो भने मृत्यु कहिले हुन्छ अथवा मलाई कहिले पनि मृत्यु नहोस् भन्ने हामी चाहना गर्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो, तर कसैले पनि सक्दैन, तपाईँले सक्नुहुन्न। त्यसैले हाम्रो जीवन हाम्रो नियन्त्रणमा छैन, सृष्टिकर्ता परमेश्वर जसले हामीलाई बनाउनु भयो उहाँको नियन्त्रणमा छ। अनि यो विनाशको बाटोबाट चाहिँ हामी फर्किनुपर्छ। यहाँनिर यहाँ बताएको छ। अर्को चाहिँ यहाँ जीवनको बाटोको विषयमा उल्लेख गरेको हामी पाउँछौँ। यहाँ पढौँ, साँगुरो ढोकाबाट भित्र पस्छ, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। 14 पद, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो र बाटो पनि साँगुरो हुन्छ अनि यो भेट्टाउने थोरै हुन्छ। साँगुरो बाटो भेट्टाउनेहरू चाहिँ थोरै हुन्छन् भनेर यहाँ बताएको छ। अथवा जीवनको बाटोमा लाग्नेहरू चाहिँ थोरै हुन्छन्। जीवनको बाटोमा लाग्नेहरू अथवा जीवनको बाटो भनेको के हो? येशू प्रभुले यूहन्ना 14:6 भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। येशू ख्रीष्ट चाहिँ सत्य बाटो हुनुहुन्छ। परमेश्वर मानिस बनेर आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि। त्यसपछि कुनै पाप उहाँले गर्नु भएन, तर पनि तपाईँ र मेरो अथवा संसारमा भएका सबै पापी मानिसहरूको निम्ति उहाँ क्रुसमा मर्नुभयो। हामीलाई जीवन दिन, हामीलाई पापहरूको क्षमा दिन, हाम्रा सम्पूर्ण दण्डहरू चाहिँ क्रुसमा उहाँले पोख्नु भएको थियो। उहाँ हाम्रो लागि मर्नुभएको। तपाईँले इतिहासमा कुनै पनि व्यक्ति, पाप नगर्ने व्यक्ति तपाईँको पापहरूको लागि मर्नु भएको पाउनुहुन्न। केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। खोज्नुहोस्, काहीँ पनि छैन। तर येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापहरूको लागि मर्नुभएको, गाडिनु भएको र उहाँ तेस्रो दिनमा जिउँदो पनि हुनुभएको। त्यसपछि 40 दिनसम्म रहनुभयो अनि स्वर्ग उठाइनु भयो। उहाँ मरेको ईश्वर होइन, तर जिउँदो ईश्वर हुनुहुन्छ। उहाँ पक्का गरेर तेस्रो दिनमा जिउँदो हुनुभएको थियो। आज पनि उहाँ जिउँदो हुनुहुन्छ। उहाँ नै जीवनको बाटो हुनुहुन्छ। आफ्नो पापहरूबाट फर्केर येशू प्रभुलाई मुक्तिदाताको रूपमा विश्वास गर्ने सबैजनालाई उहाँले मुक्ति दिनुहुन्छ। हामी यहाँ जतिले मुक्ति पाएका छौँ येशू ख्रीष्टमाथि विश्वास गरेर नै हो। हाम्रो आफ्नो असल प्रयास र असल कामहरूले होइन। उहाँमा हामीले विश्वास गरेर पापहरूको पश्चाताप अथवा हाम्रो पापहरूबाट फर्केर उहाँमाथि भरोसा गरेर मुक्ति पाएको। अनि तपाईँले पनि यसरी नै मुक्ति पाउनुहुन्छ। अनि अहिले तपाईँले येशू प्रभुलाई स्वीकार गर्न सक्नुहुन्छ। यसकारण गम्भीर हुनुहोस्। जब जब मुक्तिको सवालमा कुरा गरिन्छ पवित्र शास्त्र बाइबलबाट, यो चाहिँ हाँसो र गिल्लाको कुरा होइन। हामी यो वर्तमान संसारमा हल्का ठान्छौँ, हाँस्छौँ भने एक दिन सदा सर्वदाको लागि रुनेछौँ। तपाईँ रुनुहुनेछ। वास्तवमा नरकमा चाहिँ दारा किटाइ र रुवाबासी हुनेछ भनेर बताएको छ। थोरै समयको लागि होइन, तर अनन्तताको लागि। तर ख्रीष्टमा बाँच्ने उपाय छ। उहाँले जीवन दिन सक्नुहुन्छ। उहाँ जीवनको बाटो हुनुहुन्छ। अनि हामी आग्रह गर्छौँ, जीवनलाई लिनुहोस्, जीवनको बाटो ख्रीष्टलाई मुक्तिदाताको रूपमा विश्वास गर्नुहोस्।